कार्यक्रमका आकर्षक, आदरणीय, सम्माननीय, मैले एकदम सम्मान गर्छु सरलाई, किनभने आजभन्दा धेरै वर्ष अगाडि मन्त्रालयले एउटा कार्यक्रम राखेको थियो, त्यो कार्यक्रममा पहिलो पटक भेट हुने अवसर पाएको थियो र आज चाहिँ मैले उहाँसँग भेट हुने अवसर चाहिँ चौथोचोटि प्राप्त गरेको छु। र आदरणीय डाक्टर वीरेन्द्र राज पोखरेल सर, त्यसै गरी हाम्रो तोखा नगरपालिका का कार्यपालिका सदस्य लीला म्याडम, त्यसै गरी विभिन्न संस्थाहरूबाट पाल्नुभएको, मैले यहाँ सबै एकमुष्टमा भन्न चाहेँ, संस्थाका प्रमुख लगायत प्रतिनिधिज्यूहरू र यही विद्यालयको अहिले भर्खरै हाम्रो प्रधानाध्यापक कमला म्याडम गइसक्नु भएको छ उहाँ, र हाम्रो पूर्व अध्यक्षज्यू पनि हाम्रो जेपी सरले पनि आफ्नो कुराहरू राखेर जानुभएको छ। जेपी सर लगायत हाम्रो सम्पूर्ण यो कार्यक्रमको मिडियाबाट आउनुभएको सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र यो हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर यसलाई सफल पार्नुपर्छ भनेर विभिन्न तह तब्काबाट उपस्थित जनाउने आदरणीय व्यक्तित्वहरूमा तोखा नगरपालिका महिला तथा बालबालिका शाखा म सावित्रा न्यौपाने यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र एकदमै खुसी लागेको छ, धेरै वर्ष प्रयत्न फेरि वीरेन्द्र राज सर, डाक्टर वीरेन्द्र राज सरसँग भेट्ने एउटा अवसर प्राप्त भयो। त्यसको लागि म आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने मैले पहिलोचोटिकै उहाँको मन्त्रालयले कार्यक्रम राखेको थियो र हामी त्यतिखेरको 75 जिल्लामा 35 जिल्लाका महिला विकास अधिकृतहरूले त्यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरेका थियौँ, जहाँ चाहिँ सरले सहजीकरण गर्नुभएको थियो। त्यतिखेरै सर अन्तर्राष्ट्रिय स्तरको सहजकर्ताको रूपमा प्रतिष्ठित पनि हुनुहुन्थ्यो होइन, त्यो कुरा मैले यहाँहरूलाई राख्न चाहेँ। र एकदमै मैले यहाँ राख्नै पर्छ त्यो कुरा, नढाँटी इमान्दारिताका साथ बोल्नुपर्छ, किनभने सरको सुरुमा प्रस्तुति सर आउनुभयो, अब सरको सर हेर्दाखेरि सरले कसरी हामीलाई दिन सक्नुहुन्छ होला, नयाँ थियो हाम्रो लागि, मैले पनि भर्खर भर्खर जागिर पाएको अनि नयाँ थियो, तर उहाँले यस्तो सहज तरिकाले हामीलाई सहजीकरण गर्नुभयो, जसले चाहिँ एकदमै म प्रभावित भएको थिएँ कि किन प्रभावित भएको थिएँ भने मान्छे कोही पनि असक्षम छैन, सक्षम सबैमा छ, सबैमा प्रतिभा छ, तर उसले त्यो ठाउँ पाउँछ कि पाउँदैन भन्ने कुराले जोड्ने रहेछ भन्ने कुरा चाहिँ सरले उदाहरण दिनुभएको थियो। एकदमै म त्यो कुरामा सरलाई फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने एकदमै म मात्र नभएर हामी जति महिला विकास अधिकृतहरू थियौँ, सायद मलाई लाग्छ अहिले 77 जिल्ला भए पनि त्यतिखेर 75 जिल्ला थियो। 75 जिल्लाका महिला विकास अधिकृतले डाक्टर वीरेन्द्र राज पोखरेल भनेपछि नाम सुन्दा नै सबैले चिन्ने व्यक्तित्व हो, उहाँ त्यस्तो व्यक्तित्व हो। र जुन यो कार्यक्रमको आज हामी यहाँ परिचयात्मक सुरुको फेजमा पहिलो हामी आज परिचयात्मक रूपमा कार्यक्रम गर्न गएका छौँ र अघि नै यहाँ कुरा पनि आइसकेको छ, विश्वकै नेपाल पर्यो, त्यसमा पनि नेपालमा पनि तोखा नगरपालिका पर्यो भन्दाखेरि त त्यसको लागि चाहिँ विशेष पहल समन्वय सहकार्य अब यहाँ रामप्रसाद सरले गरे तापनि जुन वीरेन्द्र राज सरले चाहिँ यो तोखालाई यो कार्यक्रम दिन उपयुक्त छ भनेर उहाँले जुन यो क्राइटेरियाभित्र पारिदिनु भयो, त्यसको लागि पनि म सिङ्गो तोखा नगरपालिकाको तर्फबाट सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आफैमा राम्रो कार्यक्रम हो। अपाङ्गता भएका व्यक्तिहरूको लागि क्षमता विकास गर्ने र रोजगारी सिपमूलक गरेर उहाँहरूलाई चाहिँ आय आर्जनमा सहभागिता गराउने र उहाँहरूलाई कसरी रोजगारीमूलक बनाउन सकिन्छ, कसरी रोजगारी दिन सकिन्छ भन्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो जस्तो लाग्यो मलाई सर्व यहाँ सुनिरहँदाखेरि र एकदमै राम्रो लागेको छ। यो कार्यक्रम हामी सबै सक्षम छौँ। अघि सरले फरक क्षमता भनेपछि प्रत्येक व्यक्तिको क्षमता त फरकै हुन्छ भनेर पनि भनिसक्नु भएको छ, किनभने हामी हर व्यक्तिको कसैले टेबल वर्क गरेर खाएका छौँ, कसैले कृषि व्यवसाय रोजेका छौँ होइन, कसैले उद्योग व्यवसाय रोजेका छौँ। क्षमता हामीसँग फरक फरक सबैको छ। त्यसकारण अपाङ्गता भएकै व्यक्ति भन्नुपर्छ भनेर सुरुमा अपाङ्गता भएका व्यक्ति नै भनेर भन्नुहुन्थ्यो भने बिचमा फरक क्षमता भनेर पनि आयो। अनि होइन, यो फरक क्षमताको त अर्थ अर्को लाग्ने रहेछ है, यो चाहिँ फरक क्षमता राख्नु भएन, अपाङ्गताको पहिचानै गुमाउनु चाहिँ हुँदैन भनेर फेरि अपाङ्गता नै भन्नुपर्छ भनेर अहिले जुन आएको छ, त्यो एकदम आफैमा राम्रो छ। र हामी कोही असक्षम होइनौँ, कुनै जन्मको हामीले सराप लिएर आएका व्यक्तित्व होइनौँ। अघि यहाँ मेयर साहबले पनि कुरा राख्नु भएको छ, हामी सबै सक्षम छौँ। यति हो, शारीरिक रूपले केही न केही कुरामा हामी विचलित भएको कारणले अपाङ्गता भनेर वर्गीकरणमा परेका छन्, होइन? यहाँ हाम्रो भाइ अगाडि हुनुहुन्छ, एकदमै कस्तो मजाले त्यो भाइसँग हामी प्रभावित भएका छौँ। र उहाँले रोजगारीको लागि तोखा नगरपालिकामै मैले रोजगारी पाउनुपर्छ भन्ने सन्दर्भ उहाँको एकदमै आएको छ। र यसको विषयमा चाहिँ शाखागत रूपमा र व्यक्तिगत रूपमा हामी शाखाले पनि अपाङ्गता भएकै व्यक्तिलाई यो तोखा नगरपालिकामा एकजना व्यक्तिलाई चाहिँ रोजगारी दिनै पर्छ भनेर हामीले पनि पटक पटक यो कार्यपालिकाको बैठकहरूमा चाहिँ आवाज उठाउने गरेको छौँ। किनभने महिला तथा बालबालिका शाखालाई यो अनुभव भएको छ। के अनुभव भएको छ भने हिजो हामी जिल्लामा बसेर अपाङ्गता परिचय पत्र दिन्थ्यो हिजो महिला तथा बालबालिका कार्यालयले। आज सङ्घीयता तीन तहको सरकार आइसके पछाडि हामी फेरि स्थानीय सरकारमा, जो चाहिँ नजिकको सरकार छ, स्थानीय सरकारमा सबै त्यतिखेरका 75 जिल्लाका महिला तथा बालबालिका कार्यालयका कर्मचारीहरू 753वटा स्थानीय तहमा चाहिँ हामी समायोजन भएर विभिन्न ठाउँ तह तबकामा हामी बसेको अवस्था छ। जसअनुसार म चाहिँ तोखा नगरपालिकामा आइपुगेको अवस्था हो, होइन? र हिजो परिचय पत्र हामीले दिने हो, तर अहिले ऐनमा प्रावधान भए अनुसार प्रमुख प्रशासकीय अधिकृत लाई त्यो साइन गर्ने अधिकार अथोरिटी दिएको थियो। हिजो महिला विकास अधिकृतलाई थियो भने हिजो अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई त्यो अथोरिटी भए तापनि मलाई लाग्छ जहाँसम्म धेरैवटा जुन नगरपालिकामा अपाङ्गता भएका व्यक्तिलाई सहज तरिकाले पहिचान गर्न सक्ने व्यक्तित्वहरू हाम्रो साथीहरू जानुभएको छ, त्यहाँ महिला तथा बालबालिका शाखाकै महिला विकास अधिकृत अथवा अहिले त्यहाँनिर तह बढुवाको क्रममा यो तीन तहको सरकार आइसकेपछि तह बढुवाको क्रममा अधिकृत छैटौँ भनेर जो चाहिँ हिजोको महिला विकास निरीक्षक हुनुहुन्थ्यो नासु सरहको व्यक्तित्वहरू, त्यस्तो व्यक्तिहरूलाई जिम्मा दिएको छ। र जहाँ चाहिँ अपाङ्गता भएको व्यक्तिलाई नजिकबाट पहिचान गर्न सक्ने हाम्रो साथीहरू हुनुहुन्न, त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत सरले नै साइन गरेर परिचय पत्र दिने गरेको छ। प्रावधान चाहिँ प्रमुख प्रशासकीय अधिकृत वा प्रमुख प्रशासकीय अधिकृतले तोकेको अधिकृत स्तरको कर्मचारीलाई दिन सकिने भनेर कार्यविधिमा पनि उल्लेख छ, होइन? त्यो अनुसारै तोखा नगरपालिकामा पनि महिला तथा बालबालिका शाखालाई त्यतिखेर प्रदीप पौडेल सर हुँदैखेरि नै अधिकार प्रत्यायोजन गरेको, जतिखेरबाट हामीले सुरुवात गऱ्यौँ तोखा नगरपालिकामा परिचय पत्र दिने क्रममा। र अहिले परिचय पत्र दिने क्रममा अहिलेसम्मको हिजोसम्मको अवस्थालाई निहाल्ने हो भने 131मा हामी बल्ल पुगेका छौँ। अघि यहाँ रामप्रसाद सरले पनि कुरा राख्नु भएको छ, होइन? र मैले चाहिँ विशेष यो कार्यक्रममा एउटा शाखाको तर्फबाट, किनभने नगर प्रोफाइल पनि नगरपालिकाले निकालेको छ, तर अपाङ्गता भएका व्यक्तिहरू यति हुनुहुन्छ भनेर हामीसँग तथ्याङ्कीय रूपमा, कसैले गणितीय रूपमा हामीसँग तथ्याङ्क माग्यो भने तथ्याङ्क दिन सक्ने अवस्था छैन। त्यसकारण यो कार्यक्रममा मिल्छ भने सुरुमै हामीले तोखा नगरपालिकाभित्र हामी टोटल अपाङ्गता भएका व्यक्तिहरू कतिजना रहेछौँ भनेर यो चाहिँ एउटा तथ्याङ्क निकाल्न पाएदेखि साह्रै राम्रो हुन्थ्यो भनेर मैले शाखाको तर्फबाट आग्रह गर्न चाहेँ। किनभने त्यसमा महिला तथा बालबालिका शाखाले के सहयोग गर्नुपर्छ, व्यक्तिगत रूपमा शाखागत रूपमा हामी सहयोग गर्न यहाँहरूसँग सधैँ तयार रहनेछौँ भन्ने कुरा मैले राख्न चाहेँ, होइन? र दोस्रो कुरो चाहिँ हामीले परिचय पत्र दिइरहँदाखेरि हिजो परिचय पत्र जसले रातो र निलो कार्ड लिनुभएको छ, जो चाहिँ सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको छ, त्यस्तो व्यक्तित्वहरू मात्रै परिचय पत्र चाहिँ रिन्यू गर्न आउनुभएको अवस्था छ। किनभने अहिले स्थानीयले आफ्नै एउटा कार्यविधि बनाएको छ। कार्यविधि बनाएर परिचय पत्र वितरण गर्दाखेरि हामीले 76 सालको असारको 8 गते, 76 सालको असारको 8 गते नै कार्यपालिकाको बैठकबाट हामीले एउटा कार्यविधि पास गरेका छौँ। एकदमै संरचना केही पनि अपाङ्ग मैत्री छैन, हामी पैरवी गरेको गरेकै छौँ। र अहिले नगरपालिका चाहिँ भवन बन्दैछ, भवन बनेको नगरपालिकामा चाहिँ अब लिफ्ट राखिएको छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। र त्यो हुँदाखेरि अलिकति जाने अवस्था पनि सहज हुन्छ।
त्यसरी जान आउन सहज हुन्छ। अहिले हामी बसेकै ठाउँमा पनि अपाङ्गता भएका जस्तै रामप्रसाद सरलाई नै त्यो सिँढी चढेर हामी समक्ष पुग्नलाई अलिकति गाह्रो छ, सिँढी चढ्नै पर्छ। त्यही कुरामा पनि हामी लबिङ गरेका थियौँ। अस्ति नै सायद यहीँ सहायक सामग्री वितरण गर्दा पनि मैले यो कुरा राखेको, के अरे त्यहाँ नगरपालिकामा पनि गएर हामी लबिङ गऱ्यौँ। हिजो मात्र पनि मेयर साहबसँग मेरो खै त कहाँ ऱ्याम्प कहाँ बनाऊ खै भनेर पनि भने। अनि अब 2 महिनामा सरिँदैछ भने अब 2 महिनालाई चाहिँ कुरौँ न त मेन भन्ने कुरा पनि मेयर साहबले राख्नुभयो। त्यो पनि एउटा राम्रै रूपमा लिएका छौँ।